निर्वाचनलाई स्वागत गरेको छ र आगामी निर्वाचनमा सहकार्य, ध्रुवीकरणदेखि एकीकरणसम्मको यात्रामा आफू कतिसम्म निहुरुनुपर्छ, कतिसम्म योगदान दिनुपर्छ र आफू कतिसम्म पछाडि परेर पनि यो आन्दोलनलाई संस्थागत र पब्लिक सर्भिस डेलिभरीलाई छातामा राख्न सकिन्छ भन्ने हामीले सार्वजनिक अपिल मार्फत यस अगाडि नै हाम्रा धारणा सार्वजनिक गरिसकेका छौँ। यो गोलमेज सम्मेलनलाई अलिक सजिलो होस् भनेर म असोज 26 गते हाम्रो पार्टीले सार्वजनिक गरेको विज्ञप्ति पढेर सुनायो भने मैले धेरै विश्लेषण गर्नुपर्छ जस्तो लाग्दैन। म प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। वैकल्पिक राजनीतिक शक्तिदेखि जेनजी पुस्तासम्मको बृहत्तर एकताका लागि विवेकशील साझा पार्टीको खुला आह्वान। नेपालको वैकल्पिक राजनीतिको अग्रणी दल विवेकशील साझा पार्टीले गत भाद्रमा भएको जेनजी विद्रोहलाई ऐक्यबद्धता गर्दै जेनजी युवा पुस्ताको शहादतको जगमा बनेको नागरिक सरकारलाई स्वागत गर्दै सहयोग गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिसकेको छु। भ्रष्टाचार विरुद्ध सशक्त अभियान, सुसंस्कृत राजनीतिको निरन्तर अभ्यास र हरेक क्षेत्रमा युवाहरूको प्रभावकारी प्रतिनिधित्वलाई आत्मसात अभ्यास गर्दै नेपालमा वैकल्पिक राजनीतिको जग खनेर राजनीतिको भाष्य नै परिवर्तन गर्न सफल विवेकशील साझा पार्टीले अहिलेको विषम राजनीतिक परिस्थितिबाट मुलुकलाई निकास दिन वैकल्पिक राजनीतिक शक्ति, जेनजी पुस्ता र परिवर्तनकारी सबै शक्ति, अभियान, समूह र अभियन्ताहरूको बृहत्तर एकता मोर्चाबन्दीलाई विशेष जोडका साथ अघि बढाउन सार्वजनिक प्रतिबद्धता व्यक्त गर्दछ। जेनजी पुस्ता विद्रोह र शहादतको जगमा हुन लागिरहेको आम निर्वाचनलाई दृष्टिगत गर्दै विवेकशील साझा पार्टीले भ्रष्टाचार र कुशासन विरुद्ध समतामूलक समृद्ध नेपाल निर्माणका लागि वैकल्पिक राजनीतिक शक्ति, नयाँ दल, जेनजी आन्दोलनका अभियन्ता एवं समूह तथा सार्वजनिक परिचय बनाएका व्यक्तिहरूसँग सहकार्य, ध्रुवीकरण, कार्यगत एकता र बृहत्तर एकीकरणसम्मका लागि सबै ढोकाहरू खुला गरेर सबै प्रकारका खुला छलफल, बहस र बृहत्तर नयाँ शक्ति निर्माण गरेर अघि बढ्न सरोकारवाला सम्पूर्णमा सार्वजनिक आह्वान गर्दछ। विवेकशील साझा पार्टीले आफ्नो एक दशकभन्दा बढीको राजनीतिक लिगेसी, सुसंस्कृत राजनीतिक पुँजी, नयाँ राजनीतिक संस्कार फैलाउन गरेको सत्प्रयासहरूलाई नेपाली जनता र नेपाल राष्ट्रको बृहत हितलाई केन्द्रमा राखेर वैचारिक प्रष्टता र मूल्य मान्यताको जगमा दलीय पद सोपानलाई समतल बनाउन पार्टीको नाम, चुनाव चिन्ह समेत परिवर्तन गर्दै पार्टी पुनर्गठन गरेर अघि बढ्न खुला रहेको आह्वान गर्दछ। अन्त्यमा जेनजी पुस्ताका नवयुवाहरूको स्वस्फूर्त शान्तिपूर्ण आन्दोलनमा केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको अत्यन्त क्रूर एवं नृशंस दमन एवं नरसंहारमा शहादत सम्पूर्ण होनहार नेपाली सपुतहरूप्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते अङ्गभङ्ग भएका योद्धाहरूप्रति सम्मानसहित शीघ्र स्वास्थ्य लाभको कामना गर्दै राष्ट्रिय निर्वाचनमा होमिने प्रण गर्दछ। 2082 असोज 26 गते। यो प्रसङ्गलाई जोडेर हाम्रा आदरणीय आमन्त्रित प्रतिनिधिज्यूहरूलाई छोटो समयमा यो ध्रुवीकरण एकीकरणको जग हामीले वैचारिक स्पष्टता र मूल्य मान्यताको राजनीति बन्यो र हामीले एकीकरण सहकार्य ध्रुवीकरणको लागि आफ्नो पार्टी, चुनाव चिन्ह, नाम फेर्नेसम्मको र पुरै पार्टीलाई फ्ल्याट गरेर अगाडि बढ्नसम्मको प्रतिबद्धता सार्वजनिक गरिसकेको कुरा दोहोऱ्याएको मात्रै हो। यस सन्दर्भमा विवेकशील साझा पार्टीले राजनीतिक संवाद समिति गठन गरेको थियो, त्यसको नेतृत्व मैले गरेको थिएँ। समितिमा महासचिव रन्जु दर्शना, पार्टी प्रवक्ता आशुतोष प्रधान, सचिव समुद्र केसी सहित 5 सदस्य छ। त्यसमा हाम्रो उपाध्यक्ष विमला घिमिरे अधिकारी हुनुहुन्छ। यसले अनौपचारिक रूपमा वैकल्पिक राजनीतिको अभ्यास गरिरहेका मुख्य दलहरू, जेनजी समूहका अभियन्ताहरू, स्वतन्त्र समूहहरू, सार्वजनिक जीवन, राजकीय जीवन, राष्ट्रिय जीवन, अन्तर्राष्ट्रिय जीवनमा योगदान पुर्याएका, ख्याति कमाएका, लाभमा आधारित राजनीति होइन, योगदानमा आधारित राजनीति गर्छु भनेर अभियान चलाइरहेका व्यक्ति व्यक्तित्वहरूसँग हामीले अनौपचारिक वार्ताहरू गरिसकेका छौँ। त्यो वार्तालाई हामी औपचारिकता दिने सम्मुखमा छौँ। त्यसकारण पनि हामीलाई सुझाव दिन, हामीलाई रचनात्मक खबरदारी गर्न, हाम्रो अपिल आह्वानलाई आत्मसात गर्दै सँगै हिँड्न हामीले तपाईहरूलाई आफ्ना धारणासहित आफ्ना कुराहरू राख्न र सहकार्यको हात फैलाउन, प्रष्ट कुरा राखिदिन यो गोलमेचको आह्वान गरेका हौँ। खासमा बोल्नुपर्ने हाम्रा आमन्त्रित अतिथिज्यूहरूले भएको कारणले म तपाईँहरूले गर्ने प्रतिबद्धता, जसलाई हामीले साना साना शब्द पनि तपाईँहरूको भावनालाई लिपिबद्ध गरेर सोही बमोजिम यस अगाडिका वार्ता संवादहरूलाई अझ परिणाममुखी, अझ छिटै हातेमालो गरेर अगाडि बढ्न अथवा जेनजी शहादतको जगमा भएको निर्वाचनमा परम्परागत शक्तिहरू जसले राजखास शासन प्रशासनमा अचाक्ली रचगच गरेर यो देशलाई विश्वकै तन्नम गरिब बनाएर सारा नेपाली नवयुवाहरूलाई वैदेशिक रोजगारमा धकेल्न बाध्य बनाइरहनु भएको छ, उहाँहरूलाई प्रतिस्थापन गरी कसरी सुसंस्कृत राजनीति, समतामूलक समृद्धिको यात्रा अगाडि बढाउन सकिन्छ र पब्लिक सर्भिस डेलिभरीलाई कसरी शिरमा राखेर जनताका दैनन्दिन समस्याहरू, उहाँहरूका उत्कट चाहनाहरू र शहीदको भावनालाई प्रतिनिधित्व गर्न सकिन्छ भन्ने कुरा नै यो पार्टीको मूल धारणा हो। यति भन्दै तपाईँहरूसँग म यो चरणको आफ्नो मन्तव्य अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नेपाल आमाको जय होस्।
अब हामीले भने विकल्प भनेको के हैन? तपाईहरुको दिमागमा विकल्प भनेको के सोचिरहनु भएको छ? अब विचारधाराको विकल्प भने नेपालमा सेन्टर, लेफ्ट, राइट सबै छन् हैन? त्यसको त हामीले विकल्प खोजेको होइनौँ होला हैन? अनि त्यहाँदेखि तपाईहरुले बारम्बार सुशासनको कुरा उठाउनुहुन्छ हैन? त्यो राम्रो हो, म त्यसको सराहना गर्छु, त्यसको लागि तपाईहरु काम गर्नुभएको छ। तर सुशासन कसले उठाएको छैन? रक्स एमाले र काङ्ग्रेसले सुशासन त भन्छन् नि त हैन? तपाईहरुको विचारमा अब त्यस्तो व्यवहार नगर्ने भन्ने होला। तर मलाई खड्केको, मैले देखेको तपाईहरुले विकल्पको कुरा गर्दाखेरि नेपालमा अहिलेसम्म यो तथाकथित मूलधारमा चर्चा नभएको चाहिँ तपाईहरुले कहिले पहिचानको कुरा गर्नुभएको छ? तपाईहरुलाई पहिचान सुन्दाखेरि नै त्यो नफरत हुन्छ क्या। नेपालमा नेपाल बनेदेखि पृथ्वीनारायण शाहले तथाकथित एकीकरण गरेदेखि राणा शासन होस्, राजतन्त्र होस्, पञ्चायत होस् र पछि गणतन्त्र होस्, नेपालमा एकल जातीय राज्य छ। त्यो एकल जातीय राज्यको विकल्प खोज्ने कि नखोज्ने हैन? त्यो विकल्प खोज्नेहरू म त भन्छु खास विकल्प वैकल्पिक शक्ति निर्माण गर्न खोजिरहेको छन् क्या। न सुशासन त सबैले भनेको छ, सुशासन ल्याउनुपर्छ, त्यसो हामी पनि सुशासन ल्याउनुपर्छ भन्छौँ। भ्रष्टाचार कसरी अन्त्य गर्ने भन्ने हामीसँग पनि एजेन्डा छ, तर त्यतिले त मात्र पुग्दैन नि त। सुशासन त ल भोलि ल सुशासन भयो अरे, सुशासन ल्यायो अरे, अनि एजेन्डा सिद्धियो त, काम सिद्धियो त, अनि पार्टी डिजल्भ गर्ने त कि के गर्ने? त्यसले गर्दाखेरि तपाईँहरूलाई अब पहिचान भन्ने शब्द मन पर्दैन भने समावेशी लोकतन्त्र भनौँला, बहुसंस्कृतिवाद भनौँला, के भनौँला, तर सयौँ थुङ्गा फुलका हामी भने गीत चाहिँ गाउने अनि राज्यमा चाहिँ एउटै फुल मात्र सिउरिरहने, त्यो त विकल्प भएन नि त होइन?
त्यसले गर्दाखेरि अब चर्चा गर्ने भने धेरै अरू चर्चा गर्न सकिन्छ क्या। यो अब बहुसांस्कृतिक समाज भन्ने, राज्य एकल जाति हुने, त्यस्तो ठाउँमा कस्ता कस्ता द्वन्द्वहरू आयो भन्ने कुरा हामी धेरै लामो चर्चा गर्न चाहन्छौँ। आज समय छोटो भएको हुनाले म त्यतापट्टि गर्दिनँ। खालि अब मैले के भने ध्रुवीकरणको सिलसिलामा चाहिँ हामीले अब सबैको आफ्नो, जस्तो अब दलित साथीहरू हुनुहुन्छ, उहाँहरूको बटम लाइन छ पूर्ण समावेशी समानुपातिकता भन्ने, त्यो हामी अरूले मान्ने कि नमान्ने, होइन? अब तपाईँहरू नमान्ने दलितले त्यो बटम लाइन हो भने दलितले किन छोड्छ, त्यो कसरी ध्रुवीकरण गर्ने, होइन? आदिवासी जनजाति मधेसीहरूको सवालमा स्वायत्तताको कुराहरू आउँछ, त्यो उहाँहरूको बटम लाइन हो। तपाईँहरू त्यो समेट्न तयार हुनुहुन्छ कि हुनुहुन्न? नत्र भने आदिवासी जनजातिहरूसँग कसरी त्यो ध्रुवीकरण हुन्छ? हुँदैन नि त, होइन? त्यसले गर्दा सबैको बटम लाइनहरू के के हुन्, होइन? त्यो बटम लाइनहरूको हामी स्वीकार्न सक्छौँ कि सक्दैनौँ? अब जस्तै यहाँ राजावादीहरू पनि छन्, हामी राजतन्त्र स्वीकार्न सक्छौँ कि सक्दैनौँ? त्यसले गर्दा त्यस्ता कुरोहरूमा प्रष्ट भएर अब हामीले अब यो प्रयास त धेरै भएको तपाईँहरूलाई पनि थाहा छ, होइन? यस्ता प्रयासहरू हामीले चाहिँ संविधानमा रहेका धर्मनिरपेक्ष राज्य, गणतन्त्र, सङ्घीयता, पूर्ण समावेशी समानुपातिक समावेशिता, त्यसलाई मान्दै अग्रगामी रूपान्तरणको तिनले होइन, अग्रगामी त्यसलाई मान्दै टेकेर अग्रगामी रूपान्तरण गर्नको लागि हामी आउन सक्छौँ। नत्र भने तपाईँहरू स्वायत्तता नमान्ने, तपाईँहरू पूर्ण समावेश नमान्ने भनेपछि त दलित पनि आउँदैन, आदिवासी जनजातिको मुद्दा उठाउनेहरू पनि आउँदैन। हामी किन आउनु? हामी त आफै वैकल्पिक दुईजना मिलेर वैकल्पिक शक्ति निर्माण गर्ने तर लागिरहेको छौँ, लाग्छौँ। र मलाई विश्वास छ कि हामी सक्छौँ। किनभने मधेसी आन्दोलन उठ्दाखेरि कसैले कल्पना गरेको थियो नेपालमा? कसैले मधेसी आन्दोलन उठ्छ कल्पना गरेको थियो? थारूहरूको त्यो आन्दोलन आउँदाखेरि कसैले त्यो कल्पना गरेको थियो? थारूहरूले त्यो कसैले कल्पना गरेको थियो? पूर्वमा मुकुलुम आन्दोलन छ, नोकोसी आन्दोलन छ, अहिले जेनजी आन्दोलन उठ्दा कसैले त्यो एक्सपेक्ट गरेको थियो? अनएक्सपेक्टेड रूपमा आयो नि त। त्यसले गर्दा त्यस्ता तयारी चाहिँ हामी सक्छौँ। तर अब सबै हामी मिलेर गऱ्यौँ भने चाँडो अब हामीले चाहेको कुरोहरू अब सुशासनदेखि लिएर भ्रष्टाचारको अन्त्यदेखि लिएर लोकतान्त्रिक दल निर्माणको कुरोहरूमा हामी अगाडि बढ्न सक्छौँ। त्यसले गर्दा त्यो बटम लाइन के हो र हाम्रो साझा मिनिमम अन्डरस्ट्यान्डिङहरू के के हुन् त्यो कुरोमा चाहिँ हामी प्रष्ट हुनु जरुरत छ। त्यसपछि अब सबैले भनेको सबै कुरा त कहाँ पुग्छ, होइन? अब हामीले पनि केही छोड्ने कुरा तर हामी बटम लाइन छोड्दैनौँ, होइन? दलित साथीहरू पनि बटम लाइन छोड्नुहुन्न। त्यसबाहेक अरू कुरामा मिनिमम अन्डरस्ट्यान्डिङ हुन सक्छ। अब त्यसपछि चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ने भन्दाखेरि एउटै दल निर्माण गर्न सकिन्छ। त्यसो भएन भने अब चुनाव त्यो निर्वाचन आयोगको ऊ आइसक्यो, दल निर्माण गरेपछि निर्वाचन अगाडि दल मर्ज गर्न सकिन्छ। त्यति पनि सकिएन भने निर्वाचन अगाडि गठबन्धन गर्न सकिन्छ। त्यति पनि सकिएन भने पछि सवालको सम्बन्धमा पोस्ट निर्वाचन पनि हामी गठबन्धन गर्न सक्छौँ। छ तरिकाहरू। तर यो मुद्दा र विचारधाराको कुरोले मात्र त अड्किँदैन रहेछ है। नेतृत्वको व्यवस्थापनको कुरा आउँदो रहेछ, त्यो पनि एउटा लोकतान्त्रिक तरिकाले गर्ने कुरो चाहिँ गर्ने कुरा चाहिँ बढाउनुपर्छ। यहाँ यसो भन्दै गर्दाखेरि विचारधाराको कहिले कहिले कुरा गर्दाखेरि चाहिँ होइन देशलाई त समृद्धि बनाउनु पर्ने छ, के को विचारधारा भन्ने पनि कुरा आउँछ क्या। तर समृद्धि कस्तो समृद्धि? हामीले अमेरिकाको जस्तो समृद्धि खोजेको हौँ कि नर्डिक देशहरूको जस्तो समृद्धि खोजेको हौँ कि? त्यहाँ फरक छ। अमेरिकामा 2.5 देखि 3 करोड मान्छेहरू स्वास्थ्य सेवा विहीन छन्, होइन? स्विजरल्यान्डमा बुवाले, आमाले त पायो पायो, बुवाले पनि के अरे यो के भन्छ म्याटर्निटी लिभ पाउँछ। त्यो त फरक हो नि त। त्यो दुईटा विचारधाराले चलेको छ क्या। त्यसले विचारधारा पनि आवश्यक छ भन्ने आफ्नो कुरा यहाँ टुङ्गाएँ। धन्यवाद।
पुरातनवादी पगरी गुथेर आउनुहुन्छ, एकता हुँदैन, एकता बन्दैन, त्यस्तो एकताले काम पनि गर्दैन। यसकारण मैले यहाँहरूलाई एउटा प्रस्ताव पनि छोड्न चाहन्छु। तपाईँको पार्टीमा तपाईँले बनाउने नयाँ राजनैतिक संयन्त्रमा अथवा यो के भन्नुहोस् वैकल्पिक राजनीति भन्ने जेसुकै चिजमा तपाईँ 52% महिला र विविध लैङ्गिक पहिचान भएको साथीहरू केन्द्रीय समितिमा 52% रहने गरी त्यो रिजर्भेसन सहित तपाईँ काम गर्न आउन सक्नुहुन्छ। तपाईँले कोशी प्रदेशको अहिले कथित कोशी प्रदेशलाई तपाईँ त्यहाँ पहिचानको आधारमा त्यसको नामाकरणको लागि तपाईँ प्रतिबद्धता गरेर आउन सक्नुहुन्छ। सुशासनको नाममा जनताका चाहिँ अधिकारहरूलाई कुण्ठित गर्ने ढङ्गले जो न्यारेटिभहरू बनाएको छ त्यसलाई ध्वस्त गर्न तपाईँ सक्नुहुन्छ। आज भ्रष्टाचार भयो, भ्रष्टाचारको विरुद्ध आन्दोलन हो र यसको सधैँभरि निरन्तर चिरकालसम्म भ्रष्टाचार विरुद्ध आन्दोलन हुनुपर्छ र गरिन्छ पनि। त्यो अभियानलाई निरन्तरता राख्नको लागि हामी नयाँ पुस्ताका मान्छेहरू हामी सधैँभरि तयार छौँ। तर तपाईँहरू अब अलिकति एक दुईचोटि चुनावमा भाग पनि लिइसकेको हुनाले होइन, एउटा बानी पनि परिसकेका हुनाले तपाईँहरूले अझ अलिकति बढी यसमा सचेत भएर सोचिदिनु पर्ने हुन्छ। र म यहाँहरूलाई अर्को आग्रह पनि के गर्न चाहन्छु भने यो अहिले आन्दोलनपछि आएका, आन्दोलन आयोजना गरेका र आन्दोलनमा सहभागी भएका हामी जस्ता नयाँ पुस्ताहरूलाई चाहिँ यता तान्ने र उता तान्ने गरेर आफ्नो राजनीतिक मेसोको एउटा चाहिँ गोटी बनाउने काम चाहिँ कसैबाट पनि नहोस्। मेरो चाहना छ यो जेनजी आन्दोलनले, यो पुस्ताले तपाईँहरूलाई खबरदारी गर्ने, तपाईँहरू त भोलि सत्तामा जाने तपाईँहरूको रहर त हो त फेरि होइन, सत्तामा जाँदै गर्दा सडकमा बसेर तपाईँहरूलाई खबरदारी गर्ने। म यहाँ दिवंगत स्वर्गीय उज्जवल थापाजीलाई सम्झिन चाहन्छु, उहाँले भन्नुभएको थियो हामीलाई कुनै एक दिन यस्तो समय आउनुपर्छ जहाँ सडकमा, प्रतिपक्षमा र सत्तामा विवेकशील हुनुपर्छ। त्यो भनेको विवेकशील यो पार्टीको मान्छे हुनुपर्छ भने होइन, होइन, विवेकशील नागरिकहरू हुनुपर्छ भनिएको थियो। र मेरो रहर आजको दिनमा के हो भने म तपाईँहरूलाई खबरदारी गर्ने विवेकशील नागरिक बन्न चाहन्छु। तपाईँहरूले वैकल्पिक राजनीतिक यो अभियानलाई सङ्गठित गरेर एउटा विकल्प दिनुहोस्। त्यसमा मेरो अहिले मैले प्रस्ताव भनिहालेँ के को आधारमा एकता हुन्छ र के को लागि एकता हुन्छ। धन्यवाद।
First of all, I join अलिकति ढिला, धेरै कुरा अघि आदित्यजीको पनि कुरा सुने, धेरैवटा कुरा कभर पनि भइसकेको छ। I will not take much time. मैले तिहारभन्दा अगाडि चाहिँ लगभग काठमाडौँ आसपास हुनुभएको 11-12 जना मृतक परिवारहरूसँग व्यक्तिगत रूपमा गएर भेटेको थिएँ। उहाँहरूको चाहिँ पीडा हामीले सायद त्यो जुन उहाँहरूले भोगिराख्नु भएको छ त्यो हामी कुनै पनि words can not justify what they are going through. उहाँहरूको एउटा मात्रै माग भनेको, एउटा मात्रै अपेक्षा भनेको हाम्रो परिवार, हामीले हाम्रो परिवारको सदस्य त गुमाइसक्यौँ, तर त्यो व्यर्थ नजाओस् है, न्यायको नै आशा गरिराख्नु भएको छ। र यो जे कुराको लागि जे मुद्दा लिएर हामी सडकमा गएको थियौँ, सुशासनको मुद्दा थियो, भ्रष्टाचार विरुद्ध हामीले क्वेसन गर्न गएका, क्वेसन गरेर उभिरहेका थियौँ, ट्याक्स पेयर्सको मनी कहाँ गयो त भनेर हामीले क्वेसन गरिरहेका थियौँ। र सेप्टेम्बर 8मा त्यहाँ हाम्रो साथीहरूलाई मारिएको हो र जो मार्ने व्यक्तिहरू छन् उनीहरू खुलेआम अहिले धम्की दिएर हिँडिराखेका छन्। अनि मृतक परिवारलाई, अब मृतक परिवारले जसले आफ्नो फ्यामिली मेम्बर्स गुमाउनु भएको छ उहाँलाई त्यो कुराले कति इमोसनल ट्रमा दिन्छ होला भन्ने कुरा I cannot even imagine. So हजुर सबैजनालाई एउटा यो मञ्चबाट चाहिँ म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने सिचुएसन सेप्टेम्बर 8 नआइकन सेप्टेम्बर 9 आउँदैन। सो कसैले पनि इफ यो भवन भत्केको जलेको कुराहरूलाई लार्जर इस्यु बनाइराख्नु भएको छ भने पहिला ढलेको मान्छेहरूको पनि अनुहार एकचोटि सम्झिदिनुहोस्। र जेनजी आन्दोलन गर्ने, जेनजी आन्दोलन आह्वान गर्ने, हामी जेनजी आन्दोलनमा लागेकोहरूलाई भवन जलेको, व्यक्तिगत सम्पत्ति जलेको विषयको आरोप लगाइरहँदाखेरि एकचोटि त्यो हाम्रो रक्षा दिदीले आचार संहिता कि हामी आन्दोलनमा के गर्दैनौँ भनेर भनेको एकचोटि भिडियो पनि हेरिदिनु होला, इन्टरनेटमा एभाइलेबल छ। हामी एउटा बोट बिरुवा पनि नभाँचौँ, कुनै पनि चिजको चाहिँ हानि नगरौँ भनेर हामी आन्दोलनमा अघि बढेका थियौँ। त्यस पछाडि भयो के भयो, situation went out of our control. So हाम्रो साथीहरूलाई मारिएको छ र सेप्टेम्बर 9 भन्दा अगाडि सेप्टेम्बर 8 आउँछ। सो भवन जल्यो, कुनै पनि कसैको पनि प्राइभेट प्रपर्टीमाथि एट्याक हुनु हुँदैन थियो, तर पहिला हाम्रो साथीहरू ढलेका भवन फेरि बनाउन सकिन्छ, तर हाम्रो मरेको साथीहरू फर्केर आउँदैनन्। सो पहिला त्यो ब्लेम गेमभन्दा अगाडि चाहिँ प्लिज सेप्टेम्बर 8मा मरेको मान्छेहरूको अनुहार चाहिँ एकचोटि सम्झिदिनु होला। एन्ड अ रिक्वेस्ट, जति यो आन्दोलन अब हामीले स्टार्ट गरे पनि हजुर सबैजनाको आन्दोलन हो। फागुन 21 गतेको चुनावमा यदि फेरि त्यही अनुहार रिपिट भएर आउने, त्यही प्याटर्न रिपिट भएर आउने भयो भने जसले ज्यान गुमाउनु भयो उहाँहरूमाथि एकदमै ठुलो नाइन्साफी हुन्छ। त्यस कारणले जुन अवस्था परिवर्तन हुनुपर्छ, व्यवस्था होइन अवस्था परिवर्तन हुनुपर्छ भनेर जसरी हामी उभिरहेका थियौँ, त्यो अवस्था परिवर्तन गर्नको लागि it's a collective duty, हजुर सबैजनामाथि पनि त्यो रेस्पोन्सिबिलिटी छ। र त्यो कुरा, त्यो रेस्पोन्सिबिलिटी पुरा गर्नलाई एउटा अल्टरनेटिभ पोलिटिक्सको आइडिया, अवधारणा बोकेर हिँड्नुभएको हजुर सबैजना आफ्नो पर्सनल इगो, इन्ट्रेस्ट जे जति छ त्यो सबै छोडेर एक ठाउँमा उभिनुको विकल्प छैन। र कुनै पोइन्ट अफ टाइममा के गर्ने कसो गर्ने भनेर त डिसिजन लिनलाई गाह्रो भयो या कन्फ्युजन भयो भने मृतक परिवारहरू काठमाडौँ पेरिफेरीमै हुनुहुन्छ, केही समय गएर उहाँहरूसँग समय बिताउनु होला। त्यो कन्फ्युजनको त्यो सबै चिजको बारे चाहिँ बाटो हजुरहरूले वे आउट चाहिँ त्यहीँ भेट्नुहुन्छ। त्यो नभेटेको एन्सर्सहरू चाहिँ I think उहाँहरूसँग एक डेढ घन्टा बितायो भने भेट्नुहुन्छ। Thank you, that's all.
संसद भवनमाथि झन्डा यस्तो गरेको मेरो फोटो आएको थियो, हजुरलाई चिन्नु नै हुन्छ होला। अब म चाहिँ वास्तवमा के भन्न चाहन्छु भने चाहिँ नेपालको होइन 2021 को जनगणना अनुसार जेनजी भन्नाले तपाईँको 90 लाखदेखि 1 करोड हाराहारीमा जेनजी हुनुहुन्छ होइन, जो चाहिँ त्यो महाकाली कञ्चनपुरको कुना कोप्चादेखि लिएर कर्णालीको मुगुदेखि लिएर मधेसको सिरादेखि लिएर कोशीको इलाम र स्वतन्त्र जिल्लामा हुनुहुन्छ, जो चाहिँ अहिले यहाँ भ्यालीमा हुनुहुँदैन होला। तर यहाँ भ्यालीमा मिडियाको वरिपरि रहने युवाहरूमा त जेनजी हुनुहुँदैन होइन। म पनि जेनजी थिएँ, म पनि जेनजीको मुभमेन्टमा अग्रमोर्चामै थिएँ, तर जेनजीको मोर्चामा अग्रमोर्चामा होमिँदै गर्दा पनि मैले त त्यो कञ्चनपुरको त्यो सुदूरपश्चिमको विगतमा रहेका युवाका त्यहाँका समुदायका मान्छेका कुरा सुन्नलाई पनि मैले सुन्नुपर्छ त, उहाँहरूको चाहना के हो, इच्छा के हो, उहाँले कस्तो देशको परिकल्पना गर्न खोजिराख्नु भएको छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यो जेनजी मुभमेन्टमा चाहिँ हामीले सबभन्दा अहिले हामी कहाँनिर चुकिरहेको छौँ भन्दाखेरि चाहिँ हामी एक ढिक्का हुन खोजिरहेको छैनौँ होइन। सबैजना आफ्नो दुनो सोझाउन खोजिराख्नु भएको छ, कसैले कुन ग्रुप बनाउनु भएको छ, कसैले कुनै ग्रुप बनाउनु भएको छ। हामी चाहिँ कुनै पनि ग्रुपमा आबद्ध छैनौँ होइन, हामी कुनै ग्रुपमा आबद्ध हुन पनि चाहँदैनौँ। हामीलाई सबभन्दा प्यारो हाम्रो देश हो होइन। देशपछिको अहिलेको हामीलाई सबभन्दा प्यारो भनेको हाम्रो जेनजी मुभमेन्टमा होमिसकेपछिको जेनजीका जायज मागहरू चाहिँ सम्बोधन हुनुपर्छ। अहिले जुन हिजोको दिनमा निवर्तमान सरकार हुनुहुन्थ्यो, उहाँले के गर्न खोजिराख्नु भएको छ भनेपछि 23 गतेको आन्दोलन र 24 गतेको आन्दोलनलाई कम्बाइन गर्न खोजिराख्नु भएको छ उहाँले। तर 23 गतेको आन्दोलन जो स्वतन्त्र रूपमा युवाहरू विद्यार्थीहरू जो स्कुल ड्रेसमा चाहिँ होमिनु भएको थियो, निष्पक्ष रूपले उहाँहरूले चाहिँ यो त्यो आन्दोलनमा चाहिँ भ्रष्टाचारको विरोध गर्न जानुभएको थियो। न उहाँहरू सरकार परिवर्तन गर्न जानुभएको थियो, न त संविधानै परिवर्तन गर्न जानुभएको थियो, उहाँहरू भ्रष्टाचारको विरोध गर्न मात्र जानुभएको थियो। तर हाम्रा आँखा अगाडि स्कुले विद्यार्थीहरूलाई चाहिँ निशाना लगाई लगाई ढालियो होइन। त्यसपछि मेरो गाउँको एकजना भाइ पनि ढलेको थियो, उहाँको यहाँ पनि गोली लागेको छ, अहिले पनि आयुष सुनार पुनर्वास मेरै नगरपालिका भाइ हुनुहुन्छ। मलाई पनि मार्नुहोस् भनेर म त्यो गेट अगाडि चढ्दै गर्दाखेरि त्यो इन्टरनेसनल लेभलमा मेरो फोटो भाइरल भएको थियो होइन। म आफैलाई पनि म अहिलेसम्म जेनजी अगुवा भनेर म अहिलेसम्म मिडियामा आएको पनि छैन, म आउन पनि चाहँदैन। तर आज हाम्रा जेनजीका साथीहरू एकरूपता भएर चाहिँ उहाँहरू मिलेर अगाडि नबढ्दै गर्दा चाहिँ कहीँ हाम्रो जेनजीको आन्दोलनको हाम्रो एजेन्डाहरू तुइरहेको त होइन भनेर हामीलाई जुन चिन्ता हाम्रोमा हामीलाई पलाएको छ, त्यसले गर्दाखेरि चाहिँ आज म काठमाडौँ आइपुगेको छु। म सम्पूर्ण जेनजीका अगुवा साथीहरूलाई जसले जेनजीको नेतृत्व विभिन्न ग्रुपहरूबाट लिइराख्नु भएको छ, उहाँलाई के मात्र भन्न चाहन्छु भने चाहिँ यदि तपाईँहरू मिलेर जाने होइन भने चाहिँ ती शहीदका जुन रगत बगेका छन् त्यो शहीदका रगतले तपाईँलाई धिक्कार्नेछ। तपाईँहरू आफ्नो दुनो सोझाउन मात्र होइन, जेनजीका वास्तविक एजेन्डा सोझाउन लाग्नुहोस्। र 23 गतेको आन्दोलन वास्तविक जेनजीको थियो, जुन 24 गतेको आन्दोलन जुन घटना घट्यो त्यसको चाहिँ भागीदार जेनजी होइन, त्यसको भागीदार निवर्तमान सरकार हो। जुन अहिलेका जनताले चाहिँ त्यो 23 गतेको आन्दोलनमा नाबालक युवा विद्यार्थी मारेका थिए, उहाँहरूको आक्रोशले चाहिँ 24 गतेको आन्दोलन हो, जनआन्दोलन हो, त्यसको जिम्मा रमेश लेखकले र प्रधानमन्त्री केपी शर्मा, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ भन्दै म आफ्नो त्यो शब्द हेर्छु। धन्यवाद।
हामी कसरी जानुपर्छ जस्तो मेरो व्यक्तिगत विचार मैले राख्न खोजेको, कसरी जानुपर्छ जस्तो लाग्छ भन्दाखेरि जुन वैकल्पिक शक्ति भनिरहेको छु, वैकल्पिक शक्तिका चाहिँ अग्रज व्यक्तित्वहरू जुन हुनुहुन्छ सबै हामी एकै ठाउँमा बसेर चाहिँ नि 165 निर्वाचन क्षेत्रबाट जेनजी उठाउनुपर्छ भन्ने मूल्य मान्यता म चाहिँ राख्छु। त्यसमा हामी समान रूपले बस्नुपर्छ, के गर्नुपर्छ कि होइन, त्यो किसिमले चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ त्यसलाई त्यस्तो दबाब चाहिँ नि सायद चाहिँ अरू अन्य ठुला पार्टीलाई पनि पर्छ। जुन भाइहरूले अघि चाहिँ बोल्नुभयो त्यति सायद मलाई पनि बोल्न चाहिँ त्यसरी बोल्न चाहिँ आउँदैन, उहाँहरू त्यति लागिसक्नु भएको छ। त्यसकारण चाहिँ त्यो अधिकारको लागि चाहिँ नि उहाँहरूलाई नै फ्रन्टमा लाइनमा राखेर चाहिँ निर्वाचन क्षेत्रमा राख्नुपर्छ। यहाँ कुरा के आउँछ भने त्यो विषय मलाई पनि हुन्थ्यो पहिला पहिला चाहिँ नि यो फेस भएको मान्छे चाहिन्छ, यस्तो चाहिन्छ, फेस बनाइदिने तपाईँ हामी वैकल्पिक शक्तिले हो कि अब उहाँहरूलाई होइन, उहाँहरूलाई हरेक क्षेत्रबाट निर्वाचन क्षेत्र, अब त निर्वाचनको लागि विषय हो नि त यो त, हामी कसरी जुट्ने कसरी बन्ने भन्ने हामी जुटेर चाहिँ नि एक ठाउँमा बसेर चाहिँ नि उहाँहरूलाई एड्रेस गर्ने विषय मात्र रहेन। हामी उहाँहरू समेत चाहिँ नि तपाईँको चाहिँ अब कुनै पनि एउटा पार्टीले लिड गर्दै गर्दाखेरि उहाँहरूको संयोजकत्व, उहाँहरूको अध्यक्षता पनि सँगसँगै चाहिँ आवश्यकता भएको चाहिँ मलाई चाहिँ नि लाग्छ। त्यसकारण चाहिँ नि यो अबको चुनावमा चाहिँ 165 जना चाहिँ हामी त्यस्ता जेनजी युवाहरूलाई चाहिँ हामीले चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ फेस हामीले सबै मिलेर चाहिँ बनाइदिनुपर्छ र चाहिँ उहाँहरूलाई संसदमा पुर्याएर त्यो चाहिँ नि काम चाहिँ हामी उहाँहरूको अधिकार उहाँहरूले नै प्राप्ति गराउनलाई सहयोग र सहकार्य एउटै शक्ति चाहिँ सबै ठाउँमा त्यहाँ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। नत्र अहिले पनि तपाईँको चाहिँ नि थुप्रा त्यस्ता व्यक्तिहरू छन् जुन चाहिँ यो चाहिँ नि जेनजीको आन्दोलन को चाहिँ नि मर्मलाई भन्दा पनि, बुझ्ने मर्मलाई भन्दा पनि त्यो शक्तिलाई चाहिँ प्रयोग गरेर आफै संसद चुनाव उठ्ने र जित्ने परिकल्पना गरिरहेका छन्, आफै मन्त्री बन्ने कल्पना गरिरहेको छन्। त्यसकारण चाहिँ यो चिजलाई चाहिँ हामी निरुत्साहित गर्नुपर्छ र जेनजी भाइ बहिनीहरूलाई चाहिँ नि यो देशको जिम्मेवारी चाहिँ नि मलाई लाग्छ कि उहाँहरूले अझ धेरै चाहिँ नि अब यो आन्दोलनको प्राप्तिपछि चाहिँ धेरै कुरा बुझ्नु भएको छ। नभए चाहिँ यो यसलाई चाहिँ अझ अघि भाइले भन्नुभएको जस्तो चाहिँ अझ त्यो चाहिँ सशक्त ढङ्गबाट चाहिँ यसलाई चाहिँ दबाउने किसिमको प्रयत्न चाहिँ हुनै जानेछ। र यो एकै ठाउँमा चाहिँ हामी सबै वैकल्पिक शक्ति भन्ने चाहिँ नि उहाँहरूलाई चाहिँ अगाडि बढाएर लान सक्यो भने चाहिँ हामी सबै एकै ठाउँमा आउन सकिन्छ भन्ने चाहिँ लाग्छ। यति नै कुरा राखेर धन्यवाद र म बिदा पनि चाहन्छु।
अभियान, दल, पार्टीसँग सम्बन्धित व्यक्तिहरू सबै एउटै एउटा वैकल्पिक शक्ति निर्माण गरौँ भन्ने लक्ष्य लिएर हेर्ने हो भने सबैभन्दा पहिला निर्वाचन आयोगले दिएको दल दर्ताको फर्मेट विधानको खारेज गर्नुपर्छ। जेएनजेका नेताहरूले यो स्ट्यान्डर्ड फर्मेट जुन बनाएको छ, तपाईँले यो फर्मेटभित्र एउटा अध्यक्ष राख्नै पर्छ, एउटा महासचिव राख्नै पर्छ, केन्द्रीय समिति राख्नै पर्छ। पुरानै कम्युनिस्टहरूको जुन मेनिफेस्टोले निर्धारण गरेको सिस्टममा पार्टी दर्ता गर्नुपर्छ, एउटा व्यक्तिमा शक्ति केन्द्रित गर्नुपर्छ। सो जति पनि जाँदाखेरि बहस गर्दाखेरि हामीले के भेटाउँछौँ भने कलेक्टिभ लिडरसिपमा जाउँ, सामूहिक निर्णय गर्ने पद्धति बसालौँ, जुन कुरा पुराना दलहरूमा छैन, त्यस कारणले हामी वैकल्पिक हुन्छौँ भन्ने जुन निष्कर्ष छ त्यसलाई टेक्नको लागि हामीसँग निर्वाचन आयोगको सबभन्दा ठुलो बाधक भनेको दल दर्ता गर्ने फर्मेट छ। त्यसमा आउट अफ the box जानै सक्नुहुन्न, त्यसलाई खारेजीमा जाउँ सबैजना एक स्वर उठाउँ। त्यसपछि मेरो प्रस्ताव के हो भने त्यो खारेजी भइसकेपछि नयाँ फर्मेटमा दलहरू आफ्नो अनुकूलतामा नयाँ तरिकाले नयाँ सोच लिएर आउन छुट होस्। विधान त्यसरी बनाउन पाउनु पर्यो, कमिटी त्यसरी बनाउन पाउनु पर्यो, त्यो सबै चिज बाँधिएको छ। सो त्यसलाई खारेज गरौँ र त्यो खारेज भइसकेपछि जेनजी पुस्ताका अगुवाहरूलाई जो जति हामी अहिले रिकग्नाइज फेसहरू हुनुहुन्छ त्यसलाई समावेशी तरिकाले हिमाल पहाड तराईको फेसलाई एउटा अध्यक्ष मण्डल बनाऊँ। त्यसपछि जति पनि यहाँ विभिन्न घटकहरू छौँ त्यसका मान्छेहरू काउन्सिल अफ लिडर्स बनाऊँ, उनीहरूको अन्डरमा बसौँ। यो कुरा नस्वीकार्दासम्ममा यो सबै वैकल्पिक राजनीति बनाऊ भन्ने मान्छेहरूको एउटा शक्ति बन्न मैले सम्भव देख्दैन। यो मेरो प्रस्ताव हो, सिधा प्रस्ताव। र जेनजीका साथीहरू अहिले पनि तपाईँहरू जानुहुन्छ भने सरकारसँग भन्नुहोस्, निर्वाचनसँग भन्नुहोस्, निर्वाचन आयोगसँग, यो फर्मेट भन्दा बाहिर जान किन नपाउने? दल खोल्दाखेरि उसैले भनेको मान्छे एकजना अध्यक्ष राख्नै पर्ने, अनि त्यसपछि तपाईँ हामी कलेक्टिभ लिडरसिपको हामी कल्पना गर्दाखेरि दल दर्ता कसरी गर्नुहुन्छ? यो बाधक छ, यसलाई रोकौँ। दोस्रो चिज चाहिँ मैले बाधक भनेको वैकल्पिक राजनीति गर्ने मान्छेहरूका या विभिन्न घटकका, या पहिचानवादी हुनुहुन्छ, मधेसवादी या विभिन्न भेदभाव विरुद्ध लडेको विभिन्न समूहहरू सबैलाई एक ठाउँ लाउनुहुन्छ भने मलाई के लाग्छ भने अहिले नेपालका जति पनि दलहरू छन् तिनीहरूले समृद्धिको शब्द प्रयोग नगरेको कोही पनि छैन। उनीहरूको विचारमा समृद्धि भनेको धन मात्रै हो। जसरी नेपाली काङ्ग्रेसले भन्छ नि लिबरल डेमोक्रेसी भनेको लिबरल इकोनोमी मात्रै हो, लिबरल सोसाइटी होइन भन्छ। यो कुरालाई सबैको यो बुझाइलाई अझ परिष्कृत गरौँ। समृद्धि भनेको धन मात्रै होइन, यो बहुत ठुलो गहन विषय हो। यसमा समावेशी लोकतन्त्र र समावेशी समाज सबैको कुरा बिना यो समृद्धि सम्भव हुँदैन। यसका बहुआयामिक पक्षहरू छन्, त्यसलाई हामी बुझौँ र सम्बोधन गरौँ। त्यसपछि यहाँ भएका जति पनि पहिचानवादी या अन्य थुप्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई आरोप लाग्ने गरेको छ र अहिले यो सम्मेलनमा वैकल्पिक राजनीति बनाऊ भन्ने हो, जातिवादी या सामाजिक सद्भाव बिथोल्ने। यो सामाजिक सद्भावको बुझाइलाई परिष्कृत गरौँ पहिला। के हो सामाजिक सद्भाव भनेको? त एउटा मन्त्र म अहिले पनि त्यसका थुप्रो शर्त मध्येको एउटा शर्त हो, मैले हिजो पनि बोलेको छु, विभेद रहित समाज पहिलो शर्त हो सामाजिक सद्भावको। विभेदको अनुपस्थिति पहिलो शर्त हो सामाजिक सद्भावको। दुनियाँ संसारमा जहाँ पनि जानुहोस्, जुनसुकै विश्वविद्यालयको पोलिटिकल साइन्सका प्रोफेसरलाई भन्नु सामाजिक सद्भाव कसरी कायम हुन्छ, उसले त्यसमा तीन चारवटा शर्त मध्येको पहिलो शर्त भन्छ, पहिलो शर्त सामाजिक विभेदलाई हटाउनुहोस् अनि मात्रै सामाजिक सद्भावको कुरा गर्नुहोस्। त्यसकारण यी बुझाइहरूलाई परिष्कृत गरेर र वैकल्पिक राजनीति गर्ने मान्छेले जुन मेजर एजेन्डा बनाउँछ सामाजिक सद्भाव, समृद्धि, सुशासनका कुराहरू समान अलिअलि फराकिलो बुझाइ गयौँ र निर्वाचन आयोगले जुन ब्यारियर राखिदिएको छ उसकै फर्मेटमा दल दर्ता गर्नुपर्ने, त्यसलाई खारेज गर्यो भने मलाई लाग्छ सबै हटाउने एउटा पार्टी बन्छ। धन्यवाद।
जेनजी आन्दोलनभन्दा अगाडिको देश हामी सबैलाई थाहा भएकै कुरा हो। भ्रष्टाचार त्यस्तै थियो, अकर्मण्यता त्यस्तै थियो, होइन, यो दण्डहीनता त्यस्तै थियो। देश चाहिँ वास्तवमा भनिन्छ नि लथालिङ्ग थियो। अब हामी थुप्रै आफ्ना आफ्ना हिसाबले प्रयास गरेका थियौँ। अब तर हामीले प्रयास गर्नुभन्दा अगाडि हामी पनि आन्दोलनमै थियौँ, एउटा मुभमेन्ट चलाउनेवालै थियौँ। तर चाहिँ के भइदियो भने जेनजीहरू आउनुभयो, जेनजी आन्दोलन भयो। आन्दोलन भइसकेपछि एउटा सेपमा ल्याउनु भयो र यो ऐतिहासिक हो र यो चाहिँ न नेपालको इतिहासमा दुर्लभ घटना हो कि न अहिलेसम्म भयो न फ्युचरमा यस्तो खालै हुन्छ जस्तो पनि लाग्दैन। तर परिस्थिति कस्तो भइदियो भने अहिले चाहिँ सरकारले पनि र पुरानो राजनीतिक पार्टीहरू जो छ उनी सबैले जुन जेनजीको यो जुन ऐतिहासिक चाहिँ बलिदानी हो त्यसको चाहिँ अन्डरमाइन गरिरहेको अवस्था छ। तपाईँ हामीले बुझेकै छौँ। सरकार जेनजीकै सहमतिमा निर्माण भयो, तर सरकारले पनि जेनजीलाई जति चाहिँ के भन्छ भने मूल्याङ्कन गर्नुपर्ने हो त्यति गर्न सकेको स्थिति छैन। अब यस्तो अवस्थामा के हुन्छ भने हेर्नुहोस्, यस्तो अवस्थामा राज्यले अहिले वैकल्पिक खोजेको छ, वैकल्पिक अवस्था। तर अब यो पुराना पार्टीहरूसँग लड्नलाई पुरानो चाहिँ राजनीतिक शक्ति नै चाहिन्छ। तर राजनीतिक शक्तिहरूमा पनि कस्तो भइछ भने अहिले चाहिँ जति पनि पार्टीहरू निर्माण गरेका छन्, हामी पनि वैकल्पिक शक्तिहरू निर्माण गर्ने भनेका छौँ, हामी पनि पुरानै पार्टी जस्ता भयौँ, अहङ्कारी, एक्लै अर्काको अस्तित्व नस्वीकार्ने अनि त्यसपछि मिल्न नसक्ने। यस्तै भयो भने त फेरि कस्तो हुन्छ भने यही पुरानै पार्टीमा पुरानै पार्टीहरू कुनै न कुनै हिसाबले आउने हुन् कि भन्ने चाहिँ ठुलो डर त्रास चाहिँ सिर्जना भएको छ। यस्तो भयो भने के हुन्छ, म आफै दक्षिण अफ्रिकामा बसेर आएँ राजदूतको रूपमा। दक्षिण अफ्रिकामा हेर्नुहोस् राज्य तहस नहस छ। हेर्नुहोस्, यो नेपालमा त्यस्तै हुने देख्छु मैले। त्यहाँ चाहिँ छोटो सानो आन्दोलन भयो कि यो लुटपाटमा जाने, महलहरू लुटपाट गर्ने, घरहरू लुटपाट गर्ने, यस्तो खालको दर्दनाक अवस्था छ अफ्रिकातिर। मैले ढिलो चाँडो अब किनभने नयाँ पार्टी पुराना पार्टी फेरि त्यस्तै स्थितिमा आयो भने त फेरि आन्दोलन भइहाल्छ। त्यस्तो अवस्था आयो भने कतै न कतै त्यस्तै दर्दनाक अवस्था नेपालमा सिर्जना हुन्छ कि जस्तो मलाई लागेको छ। अब के गर्ने भन्ने कुराहरूमा सबभन्दा पहिले अहिलेको अवस्थामा जेनजी आन्दोलनबाट जो चाहिँ नेतृत्व विकास भएको छ उहाँहरूले नै सोच्नुपर्छ। अहिलेको परिस्थितिमा मैले जेनजी नेतृत्वमा रहेका साथीहरूलाई मेरो अनुरोध के छ भने एउटा आज गोलमेज सम्मेलन भयो। यो गोलमेज भनेको राजनीतिक हाई लेभलको फोरम हो कि यो हामीले पनि गरेका थियौँ दलित गोलमेज सम्मेलन, होइन? यो सबभन्दा पहिले जेनजी साथीहरूलाई मेरो अनुरोध के छ भने एउटा गोलमेज सम्मेलन गर्नुहोस् प्लिज, तपाईँहरूको बिचमा सबै बिचमा गोलमेज सम्मेलन गर्नुहोस्। गोलमेज सम्मेलनको गरेर कम्तीमा एउटा चाहिँ साझा एजेन्डा, एउटा साझा चाहिँ केही एजेन्डाहरू निर्माण गर्नुहोस्। यो जेनजी आन्दोलनमा अलिकति कमी कमजोरी भएको कुरा कहाँ थियो भने जेनजी आन्दोलनले आएको जेनजी नेतृत्वले राष्ट्रसँग राज्यसँग सहमति गरेन कि सम्झौता गरेन। सम्झौता गरेको भए एउटा लाइनमा आउँथ्यो, सम्झौता गरेन, नगरिसकेपछि ढुलमुल अवस्था सिर्जना भएको। त्यो हिसाबले पहिले साझा एजेन्डा गर्नुहोस् र अर्को चाहिँ के भन्छ भने राज्यसँग एक प्रकारको सहमति सम्झौता गर्नेतिर लाग्नुहोस्, प्रयास पनि गरिरहनु भएको छ। त्यो भयो भने एउटा चाहिँ वे आउट खोज्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा के हो भने अहिलेकै सरकारको अहिलेको परिस्थिति हेर्दा चाहिँ यसले यो चाहिँ समाधान दिन्छ जस्तो लाग्दैन मैले, यसको विकल्प हेर्नै पर्छ। यस्तो अवस्थामा के हो भने अलिकति सर्वदलीय सर्वपक्षीय एउटा चाहिँ सबैले अपनत्व गर्ने के अहिलेको सरकारले सबैलाई चाहिँ सहमतिमा ल्याउन सकेको छैन नि। यसरी एकलकाठे भएर द्वन्द्व मात्रै सिर्जना गरेर अहिले देशले चाहिँ सहमति खोजेको छ, सहकार्य खोजेको छ, तर त्यो अवस्था हुन सकेको छैन। त्यो हिसाबले अलिक तपाईँहरूले अर्को गर्नुपर्ने कुरा के हो भने अलिकति सर्वदलीय खालको सर्वपक्षीय चाहिँ यो चाहिँ सहकार के भन्छ भने सरकारको निर्माण भयो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। अर्को कुरा के हो भने तपाईँहरूले एउटा चाहिँ आफू बिचमा गोलमेज सम्मेलन गरिसक्नुभयो भने वाइडर गोलमेज सम्मेलन गर्नुहोस्। वाइडर गोलमेज सम्मेलन गरेर संविधान संशोधन गर्नतिर लागौँ। हेर्नुहोस् है, समस्या थुप्रै छन्, थुप्रै समस्याको समाधान निर्वाचनै हो भन्ने होइन, निर्वाचनले नै सबै समस्या समाधान गर्छ भन्ने छैन। निर्वाचनभन्दा अगाडि यदि गोलमेज सम्मेलन गरेर हामी सबैका दलित समुदायका मुद्दा, जनजाति समुदायका मुद्दा जे जति छन्, महिलाका मुद्दा, मधेसका मुद्दा अथवा अरू भ्रष्टाचारका मुद्दा जे जति सबैमा चाहिँ एउटा प्रकारको सहमति गरेर त्यसको आधारमा संविधान संशोधन गरेर अगाडि बढ्न सकियो भने एउटा वे आउट हुन्छ, होइन भने देश चाहिँ भड्खारोमै जान सक्ने स्थिति मैले देख्छु। त्यो भएर मैले भन्न खोजेको निर्वाचन 21 गते ठिकै होला, तर निर्वाचन नै सबै प्रकारको समस्याको समाधान होइन। त्योभन्दा अगाडि पनि त्यसको सोलुसनहरू खोजौँ, त्यो सबैको अपनत्व निर्माण गर्ने हिसाबले सबैको सहकार्यमा अगाडि बढ्न सकियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद।
मूलधारको नेपालको माटो सुहाउँदो राजनीतिक शक्ति निर्माण गरौँ। त्यसको लागि हामीले 2072 सालदेखि निरन्तर रूपमा हाम्रो जरकिलो महाअभियानले विभिन्न फोरमहरूमा, विभिन्न राज्यको संयन्त्रमादेखि लिएर विभिन्न ठाउँमा हामीले पाठ्यक्रममादेखि सबै ठाउँमा चाहिँ हामीले विचार, दर्शन, सिद्धान्त हामीले बनाएका छौँ। त्यसको तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो प्राडा निर्मलमणि अधिकारीको संयोजकत्वमा एउटा टिमै छ हाम्रो प्राज्ञिक टोली। त्यस हुनाले हाम्रो सर्वप्रथम म जेनजी अर्थात् नवयुवा हाम्रा साथीहरूलाई, युवाहरूलाई एकदम उत्साही गराउनको लागि यो सबै सन्नाटा जस्तो छाइरहेको बेलामा एउटा गीतबाट हजुरहरूलाई उत्साह गराउन चाहन्छु। 2 मिनट, त्यसपछि 3 मिनट बोल्छु म। हावा चल्यो सरर, यो मन भयो हरर, नेपालको राष्ट्रोदय हामी सबैको एउटै रहर, नेतृत्वमा आउनु पर्छ जेनजी जेनेरेसन, विकासको मेरुदण्ड क्वालिटी एजुकेसन, एकतामा बल हुन्छ एक्लो बन्नुहुन्न, भाइ फुटे गवार लुटे फाल्तु बन्नुहुन्न, हावा चल्यो सरर, यो मन भयो हरर, नेपालको राष्ट्रोदय हामी सबैको एउटै रहर, चेतनाका ज्वाला जेनजी सत्ता सुधारक हौ, चेतनाका ज्वाला जेनजी सत्ता सुधारक हौ, अन्याय र व्यथितिका तिमी महाकाल हौ, अन्याय र व्यथितिका तिमी महाकाल हौ, दक्षिणपन्थी वामपन्थी घोर भ्रष्टाचारी, तिनीहरूलाई जेलमा कोचौँ अनुसन्धान गरी, अनुसन्धान गरी, हावा चल्यो सरर, यो मन भयो हरर, नेपालको राष्ट्रोदय हामी सबैको एउटै रहर, युवा शक्ति दुवै कतार अरबको खाडीमा, युवा शक्ति दुवै कतार अरबको खाडीमा, भ्रष्टाचारी नेता चढ्छन् करोडको गाडीमा, भ्रष्टाचारी नेता चढ्छन् करोडको गाडीमा, मध्यमार्गी राजनीति विज्ञानको बुद्धि, सरिदेता दर्शन हाम्रो प्रविधि प्रगति, स्थिति र गतिलाई गरौँ प्रगति, राज्य राष्ट्र सिद्धान्तलाई दिनुपर्छ गति। यो मैले तपाईँहरूलाई उत्साह भर्नको लागि मैले 2 मिनट समय लिएँ। अब म हजुरहरूलाई सरसर्ती पोइन्ट वाइज कुराहरू राख्छु। हाम्रो मूलधारको राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्दै म अहिलेको मन्त्री हाम्रो कुलमान घिसिङका नि गएँ, उनका कुरा नि सुने, उनलाई नि भने। हिजो मात्रै हाम्रो डाक्टर भीमरावलका 3 घन्टा कुरा भयो। हाम्रो पूर्व सुरक्षा परिषदसँग हामीसँग अलायन्सको पूर्ण रूपमा एकबद्धता र सहमति भएको छ। विवेकशील साझा चाहिँ किन छुट्टै? हामी एक हुन सक्दैनौँ? सक्छौँ नि। हाम्रा बेमतीहरू के के हुन्, हाम्रा सहमतिहरू के के हुन्, त्यसको बारेमा केलाउँ, बसौँ र हामी एक हौँ। त्यसको लागि हामीले प्रस्ताव गरेको शरीरता दर्शन, त्यो ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, त्रिपिटक, मुन्दुम र हिन्दू जुन छ नि, हिन्दू, बौद्ध, जैन, बोन, हुन त क्रिस्चियन पनि हाम्रै हुनुहुन्छ होइन, मुस्लिम पनि हुनुहुन्छ, तर हाम्रो यहाँको जुन आइडेन्टिटी पोलिटिक्सको कुरा भयो अघि, आइडेन्टिटी चाहिँ पोलिटिक्स होइन, पहिचानको चाहिँ राजनीति गर्ने होइन क्या, पहिचानको चाहिँ संस्कृति हो, राजनीति चाहिँ सिद्धान्तको गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। दर्शन शरीरता छ हाम्रो, राजनीतिक सिद्धान्त राज्य राष्ट्र छ, समाज विकासको सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवाद छ, र जुन विज्ञानको बुद्धि हुनुपर्छ, प्रविधिको प्रगति हुनुपर्छ, धर्मको विवेक हुनुपर्छ, सहृदयताको सम्बन्ध हुनुपर्छ, र हाम्रो शिक्षा नीति चाहिँ मौलिक पद्धतिको आधुनिक गुरुकुल हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। अनि अर्थनीति चाहिँ सहृदयता अर्थनीति हुनुपर्छ, जसमा सबैका लागि आधारभूत समृद्धिको सुनिश्चितता हुनुपर्छ, प्रकृतिसँग तादात्म्य राख्ने पर्यावरण मैत्री चाहिँ विकास गर्नुपर्छ, डोजेर विकास होइन। अनि त्यसपछि अनुसन्धान, उद्यमशीलता र विकासको लागि हाम्रो विवेकशील साझाले पनि अगाडि बढाएको छ, त्योलाई निरन्तर गर्नुपर्छ। र हाम्रो समयानुकूल व्यावसायिकहरूलाई नैतिकताको आधारमा धन कमाउन दिनुपर्छ। जसले धन कमायो त्यसको चाहिँ आगो लगाइहाल्ने, डढाइहाल्ने गरेर पनि सम्भव हुँदैन। श्रेष्ठीलाई पनि हामीले सम्मान गर्नुपर्छ। शिक्षा, शिल्प जो अहिले तल्लो भन्ने अथवा अछुत भन्नेहरू, त्यो उहाँहरू अछुत होइन, उहाँहरू वैज्ञानिक हो। त्यसैले उहाँहरूलाई चाहिँ शिल्प, हामीले शिल्प भन्छौँ, शिल्प, उद्यम, उत्पादन, व्यापार आदिको क्षेत्रमा चाहिँ हामीले पूर्ण रूपमा प्रत्याभूति राज्यले गर्नुपर्छ। राज्यको चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा अहिले तपाईँले जो अघि कुरा गर्नुभयो, गुन्डुको भन्नुहोस् अब जहाँको भन्नुहोस्, जो भ्रष्टाचारीहरू, जो व्यभिचारीहरू, जो चाहिँ हत्याराहरू छन् भने उनीहरूलाई समाउन भनेर प्रधानमन्त्रीले भन्दा पनि को मान्दैन? प्रहरीको प्रमुख अर्थात् आइजिपी मान्दैन, सेनाको प्रमुख अर्थात् होइन मान्नुहुन्न भने त्यो किन मान्नुहुन्न त भन्दा हाम्रो सिस्टममै समस्या छ। त्यसैले सिस्टम नसुधारिकन चाहिँ अरू सम्भावना छैन भन्ने हाम्रो भनाइ छ। र देशको व्यवस्था र अवस्थालाई परिवर्तन गर्नको लागि सनातन धर्म सापेक्ष राष्ट्र भन्छौँ है हामी चाहिँ। फेरि त्यो भनेको चाहिँ फेरि पुरातनवादी भन्ने होइन, त्यसको व्याख्या अहिले म गर्नलाई टाइम छैन। त्यसैले त्यसले पनि हामीलाई अप्ठ्यारोमा पारेको छ। सङ्घीयतालाई पुनर्संरचना गर्नुपर्छ, संविधानमा पुनर्लेखन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र सङ्घीयतालाई चाहिँ पुनर्संरचना गर्नको लागि चाहिँ अहिले सङ्घीयता खारेज गर, खारेज गर भनेर खारेज गरेर खारेज हुनेवाला छैन। खारेज गर भने फेरि मधेस टुक्रिन खोल्छ। त्यसै कारणले गर्दा सङ्घीयता चाहिँ चारवटा हामीले प्रदेश बनाउँ भनेका छौँ। त्यो भनेको कोशी, गण्डकी, कर्णाली र राजधानी प्रदेश। त्यसमा 5-5 जना मन्त्रीहरू 20 जना भए। त्यो चाहिँ सबै विज्ञहरू, अहिलेको हाम्रो जुन अहिले भएको छ नि त्यो मन्त्रीहरू कुनै कुनै त विज्ञ पनि हुनुहुन्छ नि, हो त्यस्तै विज्ञ मन्त्रीहरू हुनुपर्छ। जस्तो शिक्षा मन्त्री हुनुहुन्छ नि विज्ञ हो, त्यस्तै विज्ञ मन्त्री हुनुपर्छ। र चाहिँ सांसदहरू मन्त्री बनाउनु हुँदैन। र केन्द्रीय सरकारमा चाहिँ जम्मा 9 जना मात्रै हाम्रो चाहिँ मन्त्री हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। यी कुराहरू राख्दै अब हामीले चाहिँ भारत अब सिद्धियो, भारत, अमेरिका, इन्डिया होइन, अमेरिका, चाइना, युरोपियन युनियनलाई दोष लगाएर भ्रष्टाचारीहरू चाहिँ उम्किन खोज्दैछन्। जेनजी साथीहरूले त्यो खबरदारी गर्नुहोस्, त्यसमा साथ हामी दिन्छौँ। हस्त नमस्कार, नमो नमः।
सबैभन्दा पहिला माफी मागे। झन्डै 2-3 घन्टा गोलमेच भनेर सजिलो हुन्छ जस्तो लागेको थियो, यहाँहरूलाई यता र उता दौडिनु पर्यो, त्यसको लागि सरी। तर यो पनि राष्ट्रको सेवै हो भनेर लिएको छु। यहाँ उपस्थित सम्पूर्ण जेनजी भाइ बहिनीहरू, विशेष गरी हामीले अहिले यो आन्दोलन पछाडि जेनजी भाइ बहिनीहरूको धेरै कुराहरू सुन्ने प्रयास गरिरहेका छौँ र यस्ता अनअफिसियल फोरमहरूमा हामीले धेरै सुनेको थियौँ र आज अलि यसलाई बृहत्तर गरौँ भनेर यो गोलमेचको आयोजना गर्यौँ। र यो कार्यक्रम हामीले जेनजी आन्दोलनपछि एक हप्ता पछाडि नै प्रयास गर्न खोजेको थियौँ, तर फेरि हामीले त्यो कार्यक्रमलाई रोकेर अलिक ढिलो गरेको चाहिँ किन भन्दाखेरि त्यो हामीले प्रयास गर्नै लाग्दाखेरि होइन, विवेकशील साझाले चाहिँ यो होल जेनजी मुभमेन्टलाई क्यास गर्न खोज्यो एउटा, अर्को चाहिँ सबैलाई मिलाउन खोज्यो भन्ने अलिक बढी नै भयो। अनि कहिलेकाहीँ मिलौँ मिलौँ भन्ने एउटा हुन्छ होइन, तर साँच्चीकै मिल्नु पर्दाको मोरालिटीहरूमा के हुन्छ, कस्तो हुन्छ, नयाँ दल खोल्छु भनेको छ, नयाँ समूहहरू हुनुहुन्छ, उहाँहरूको भावनाहरूलाई सम्बोधन गर्न पनि टाइम लाग्छ। र हामी चाहिँ यो प्रोसेसमा 2017 2074 सालदेखि छौँ र त्यो भएर पनि ठिकै छ, हामी सबैको फोरममा गएर बोलौँ, हाम्रो फोरममा अन्त्यमा बोलाउँ, किनभने एकैचोटि आउनुहोस् भन्दाखेरि अप्ठ्यारो हुन्छ, तर चारैतिर हामीले गएर छलफल गरेको र यो आज यो टेबलमा बस्नुभएका, यहाँ उपस्थित नहुनुभएका सबैजनाले विभिन्न फोरममा छलफल गरिसक्नु भएको छ। भेटघाटहरू छँदैछन्, भेटघाटहरू किन सार्थक हुँदैन? र हामी केही साथीहरू अस्ति पनि यही कार्यक्रम गर्नुभन्दा पहिला हामी यही विषयमा छलफल गर्दै थियौँ। यतिको संवाद समिति छ, यति हामी साथीहरू जेनजी आन्दोलन पछाडि यति व्यस्त भयौँ कि हरेक दिन राति 10 बजे नै घर पुगिरहेछन् सबै साथीहरू, बिहान 7 बजेदेखि नै बैठक गरिरहेछन्, तर पनि निष्कर्ष निस्किँदैन। के हो, के चाहिँ छलफल हुन्छ भन्दा छलफलमा यही नै हुन्छ, सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो, जेनजी आन्दोलनलाई संस्थागत गर्न पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, तर हामी एक ठाउँमा आएर के गर्ने भन्ने एजेन्डामा चाहिँ छलफल हुन सकेका छैन। त्यो भएर मलाई कता कता प्रचण्ड चाहिँ अलिक बढी फ्लेक्सिबल, यो वैकल्पिक राजनीति गर्छु भन्ने हामी चाहिँ रिजिड हो कि भन्ने पनि लाग्छ। किन फ्लेक्सिबल भन्दाखेरि प्रचण्डको लागि एउटा एजेन्डा छ, त्यो भनेको आफू शक्तिको वरिपरि भइराख्नु पर्यो। आफू शक्तिको वरिपरि या शक्तिको केन्द्रमा भयो भने उहाँले जोसित जहाँ पनि गएर एजेन्डा मिलाउन सक्नुहुन्छ र उहाँले सबैलाई समेट्न सक्नुहुन्छ। हामी शक्तिको वरिपरिको चासोमा छैनौँ। र विवेकशील साझाले जुन 10 वर्षमा एउटा पपुलिस्ट या सेलिब्रिटी व्यक्तिलाई संयोजक बनाएर, अध्यक्ष बनाएर पार्टी सञ्चालन गर्ने मोडलमा काम गर्यो, त्यो मोडल फेल भयो। त्यस पछाडि हामी कलेक्टिभ लिडरसिपमा अधिवेशन पछाडि हामी कलेक्टिभ लिडरसिप र भाइरल हुनुभन्दा यो समाजमा भाइटल हुनु नै ठिक छ, पपुलिजम हुनु, पपुलिस्ट हुनुभन्दा नट पपुलिस्टै ठिक छ भनेर हामी त्यो प्रयास गर्दैछौँ। र अबको राजनीतिक दिशा पनि हामी के भनिरहेछौँ भन्दाखेरि विवेकशील साझा यदि कसैले सोचेको छ विवेकशील साझालाई चुनावी मोर्चामा सामेल गरौँ, यो चुनाव टु चुनावको हो भने विवेकशील साझा चुनाव टु चुनावमा छैन। विवेकशील साझालाई चुनाव टु चुनावको लागि मात्र मोर्चाबन्दी गर्ने या एक ठाउँमा आउनुपर्छ भने त्यस्तो एक ठाउँमा आउने प्रयासमा हामी आउँदैनौँ। किन भन्दाखेरि हामी त्यस पछाडिको राजनीति गर्न चाहन्छौँ। त्यस पछाडि जुन 10 वर्षदेखि हामीले सङ्घर्ष गरेर आइराखेका छौँ, त्यो जगमा राजनीति गरेर जुन डेलिभरीका मुद्दा छायामा परिराखेका छन्, ती डेलिभरीका मुद्दाहरूलाई संस्थागत गर्न चाहन्छौँ। र भदौ 23 र 24 गते पछाडि जुन जेनजी आन्दोलन भयो, ती आन्दोलनका मुद्दाहरूलाई संस्थागत गर्न चाहन्छौँ। त्यो संस्थागत गर्नको लागि चुनावी मोर्चा या चुनावसम्म 6 महिनाको लागि एक ठाउँमा आएर पुग्दैन। हामी कम्तीमा पनि लामो यात्रामा एक ठाउँ हुनुपर्छ। त्यो लामो यात्राको लागि हामी एक ठाउँमा आउन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ मूलभूत प्रश्न हो। त्यो लामो यात्रामा तर फेरि हामीले के पनि भनेका छौँ भने वैचारिक स्पष्टता। वैचारिक स्पष्टता किन चाहिँदो रहेछ भन्दाखेरि हो, हामी एउटै फ्यामिलीको दाजुभाइ दिदी बहिनी आमा बुवाको पनि फरक फरक विचार हुन्छ, तर हामीलाई बाँध्ने मूल मन्त्र के हो त? विचार हो भने हाम्रो वैचारिक स्पष्टता हुन जरुरी छ। किनभने हामी त हामीबाट सिक्नुहोस् भनेको हो के। 10 वर्षमा विवेकशील साझा टुट फुट माथि तल यो किन भयो भन्दाखेरि वैचारिक स्पष्टता नभएर जसले वैकल्पिक राजनीति गर्छु भन्दै गर्दाखेरि अब त्यो वैकल्पिक राजनीतिको छेउछाउमा पनि नमिल्ने एजेन्डा बोकेर जाँदाखेरि एउटा व्यक्तिको लिडरसिपमा गर्दा पार्टी नै क्र्यास हुँदो रहेछ। त्यही भएर कलेक्टिभ लिडरसिप मार्फत जाउँ। र वैचारिक स्पष्टता भएन भने पनि त्यो व्यक्तिले यदि मेरो विचार बदल्यो भनेर विचार चेन्ज गर्यो र महाधिवेशन नभएको पार्टीमा झन् त्यस्तो भयो भनेदेखि चाहिँ त्यसले फरक पार्छ। किनभने पार्टीको होल केन्द्रीकृत एक व्यक्तिमा हुन्छ, त्यसलाई हामीले कलेक्टिभ लिडरसिप र वैचारिक स्पष्टता किन पनि चाहिन्छ भन्दा पार्टी संस्थागत गरेर जीवन्त बनाउनको लागि पनि वैचारिक स्पष्टता चाहिन्छ। र विवेकशील साझाले 26 गते नै प्रेस रिलिज गरेर के भनेको छ भनेदेखि हामी यो छलफलै हाम्रो 10 वर्षको प्रयासमा कुनै समूहलाई ल्याउने प्रयास गरियो होला, कुनै व्यक्तिलाई ल्याउने गरियो होला, कुनै दललाई ल्याउने गरियो होला, र त्यही नै हो छलफलमा हुने, त्यही नै हो। पार्टीको नाम के हो, चुनाव चिन्ह के हुन्छ, पद कतिवटा हुन्छ, के हुन्छ भन्ने त्यो सेकेन्डरी विषय हुनुपर्ने हो, तर नेपालको कन्टेक्स्टमा त्यो प्राइमेरी विषय हुन्छ। त्यही प्राइमेरी विषय नबनोस्, अबको राजनीति चाहिँ साँच्चीकै अल्टरनेटिभ अलायन्स होस्, बिगर अल्टरनेटिभ अलायन्स र डेलिभरीको लागि होस्, एजेन्डागत होस् भनेर विवेकशील साझाले प्रेस रिलिजै निकालेर के भन्यो भन्दाखेरि असोजको 26 गतेमा हामी नाम, चुनाव चिन्ह, पद सोपान सबै कुरामा खुल्ला छौँ, तर वैचारिक स्पष्टता सहित हामी अगाडि बढ्ने हो, यो लिगेसीलाई क्यारी फरवर्ड गर्ने हो, जेनजी भाइ बहिनीहरूलाई पनि साथमा लिएर जाने हो भने हामी त्यो सबैका लागि खुला छौँ भनेको हो। यदि त्यो लेभलमा छलफल हुँदैन भने सडक जिन्दाबाद। विवेकशील साझा, म मेरा कैयौँ नेता साथीहरू यहाँ बसिरहनु भएको छ, दुई दुईचोटि हामी प्राय दुईचोटि चुनाव हारेको मान्छे हो। कहिलेकाहीँ के लाग्छ भने आफूले पनि धेरै हारेर होला, जित्नेलाई भन्दा हार्नेलाई अझ बढी यो थाहा हुन्छ के के गर्नुपर्छ, कस्तो सङ्घर्ष हुँदो रहेछ। जित्ने त जित्छ, फ्याक्ट ठाउँमा पुग्छ, डेलिभरी दिन्छ दिँदैन, के के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर हार्ने मान्छेले धेरै सिक्छ। हामी धेरै टुट फुटबाट हार्दै उठ्दै आएर बसेका हौँ र हामीलाई सडकको एक्लो दल भन्ने हुन्छ, किनभने यहाँ जब वैकल्पिक भनिएका दलहरू नबोल्दाखेरि, प्रतिपक्षमा कसैले आवाज नउठाउँदाखेरि पनि विवेकशील साझाले विभिन्न मुद्दामा आवाज उठाइरहेको छ। त्यही भएर हामी सडकको हुनबाट डराएको होइन, तर जेनजी विद्रोह, जेनजी आन्दोलनले जुन एउटा माहौल बनाइदिएको छ, यो माहौल अहिले हामीले युटिलाइज गर्न सकेन र सम्पूर्ण वैकल्पिक शक्ति एक ठाउँमा आउन सकिएन भने फेरि यसले अर्को डिरेक्सनतिर जान्छ। र रासोपा शिशिरजी यहीँ हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ज्वलन्त उदाहरण हो। 21 सिट त थियो नि त, तर 21 सिटले पुग्दैन भनेर त उहाँले नै भनिरहनु भएको छ। र नयाँ दल खोल्ने साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि हामी सबैले उठाएको भ्रष्टाचारको मुद्दा, हामी सबै भन्छौँ सुशासन चाहियो, त्यही सुशासनको मुद्दामा हामी एक ठाउँमा आउँ न त। र यो एक ठाउँमा आएर हामी डेलिभरी गर्ने ठाउँ पुग्दाखेरि एउटा पब्लिक कमिटमेन्ट जस्तो गरौँ न, हामी चाहिँ त्यहाँ पुगेपछि सुशासनका मुद्दा यसरी उठाउँछौँ, यसरी सुशासन समाजमा कायम गर्छौँ सक्छौँ भने हामी त्यो लेभलबाट तयारी गरेर जानुपर्ने देखिन्छ। अर्को जेनजी आन्दोलनका भाइ बहिनीहरूलाई कहिलेकाहीँ के भन्ने गरिन्छ भन्दाखेरि यो तपाईँहरू धेरै टुक्रिनु भयो, धेरै ठाउँ हुनुभयो अरे। अरे बाबा 126वटा दल छ भना, 126वटा दललाई मिलाउनु नि त तपाईँहरू गएर। जेनजी आन्दोलन लिडरलेस अभियान थियो, त्यहाँनिर विभिन्न समूहले जसले चाहिँ सोसियल मिडिया र भ्रष्टाचार विरुद्ध आवाज उठाएको थियो उहाँहरू एक ठाउँमा आउनु भएको लिडरलेस अभियान थियो। उहाँहरूले आएर काम गर्न खोजिरहनु भएको छ। किन कोही फुट्यो कोही जुट्यो भने जसरी भए पनि उहाँहरूले आफ्नो ठाउँमा काम गर्न खोजिरहनु भएको छ। त्यसलाई हामीले विचार गरौँ न, त्यसलाई हामीले लियौँ। र विचार फरक भयो भने व्यक्ति फरक फरक ठाउँमा हुन सक्छ, तर हाम्रो कमन मुद्दा के हो त? जेनजीले त भनिरहनु भएको छ त, हाम्रो कमन मुद्दा भनेको सोसियल मिडिया त खुलिसक्यो, तर अबको अर्को कमन मुद्दा भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको मुद्दाको लागि हामी एउटा कमन प्लेटफर्म क्रिएट गरौँ।